जय मसीह, येशूको जय होस्, तपाईहरु सबैको भलो होस्। आज म आत्मा छुट्याउने वरदानको बारेमा अलिकति बताउन चाहन्छु। यो आत्मा छुट्याउने वरदान पवित्र आत्माको 9वटा वरदान मध्येको एउटा वरदान हो। धेरैजना के चाहन्छन् भने ए ठुलो ठुलो विश्वास गर्ने वरदान, चङ्गाईको वरदान, अगमबाणीको वरदान, बुद्धिका, ज्ञानका, तर अनि कति वरदानहरू, आत्माहरू, अन्य भाषा बोल्ने, उल्था गर्ने विभिन्न छन्। तर यो आत्मा छुट्याउने वरदान के छ त भन्दा, कुन आत्माले कसलाई चलाइराखेको छ अथवा मेरै जीवनमा पनि कस्ता मान्छे आइराखेका छन्, यो मान्छे परमेश्वरले मलाई पठाउनु भएको हो कि कतै दुष्टबाट चलाइएको परिचालित हो मलाई विनाश गर्नलाई, या परमेश्वरले मलाई उँभो लगाउनलाई र मेरो जीवनमा एउटा सहायता स्वरूप परमेश्वरले पठाउनु भएको हो, कहाँबाट आएको हो, यो कुन मान्छे हो भनेर हामीले चिन्न सक्नुपर्छ। आमेन। अर्थात् परमेश्वरको आवाज सुन्ने, आत्मा छुट्याउने, प्रभु मसँग यस्तो बुद्धि दिनुहोस्, यस्तो वरदान दिनुहोस्, म चाहिँ मान्छे चिन्न सकौँ, सही मान्छेसँग सङ्गत गर्न सकौँ, सही मान्छे कहाँ मैले आफ्नो जीवनमा छर्नुपर्ने कुराहरू, आफ्नो लगानी गर्नुपर्ने कुराहरू सही मान्छे कहाँ लगानी गर्न सकौँ। जस्तै कतिपल्ट आर्थिकमा होइन, कहाँ दिने कहाँ नदिने है, कतिपल्ट सङ्गति गर्नेहरू कहाँ गर्ने कहाँ नगर्ने, म कोसँग सङ्गत गर्ने कोसँग नगर्ने। फेरि एक बारको जीवन छ, यदि आवाज सुनेर गर्नु भएन, जे पाए त्यही गर्नुभयो भने यो छोटो जीवन चाहिँ एकदम बहुमूल्य छ, फेरि फेरि जीवन आउँदैन। हामी स्वर्ग त जाउँला, तर धेरै हाम्रो गन्तव्यमा र परमेश्वरले तयार गरेका धेरै आशिषबाट हामी वञ्चित हुन सक्छौँ। त्यस कारणले हाम्रो जीवनमा चाहिँ हामीले आत्मा छुट्याउने वरदान, परमेश्वरबाट साँचो शान्ति हामीलाई आवश्यक छ। त्यस कारणले हामी ठिकै छ, सबै चर्च त्यही हो, सबै व्यक्ति त्यही हो भन्नु हुँदैन। हामीले चाहिँ एकदम परमेश्वरको आवाज सुन्ने व्यक्ति बनाउँ, परमेश्वरको निर्देशनमा चल्ने। व्यापारी हो भने पनि व्यापार कसरी गर्ने, के गर्ने, कसरी फलदायी र कसरी उन्नतिमय बनाउने है। सङ्गति गर्नेहरूले चाहिँ होइन, परमेश्वरको अगुवा पास्टरले के गर्ने, हाम्रो सङ्गतिको लागि परमेश्वरसँग आवाज सुनेर अगाडि बढ्ने। सबैसँग त्यही प्याटर्न हुनुपर्छ भन्ने छैन, होइन, एउटासँग एउटै, अर्कोसँग परमेश्वर चाहिँ विभिन्न तरिकाले बोल्नुहुन्छ। परमेश्वरको आवाज सुनेर अगाडि बढ्नुपर्छ, नत्र जीवनमा धोका पाइन्छ। अनि एउटा वरदान हो आत्मा छुट्याउने। त्यस कारणले जीवनमा जो पाए त्यहीसँग सङ्गत नगरौँ, जहाँ पाए त्यहीँ लगानी नगरौँ भनेर आत्मा छुट्याउने सही वरदान, सही। अथवा को मान्छेलाई कहिलेकाहीँ मान्छे बरबराएर हुन्छ, यो मान्छे चाहिँ अन्य भाषा पनि बोलिरहेको हुन्छन्, यो परमेश्वरद्वारा बोलेको हो कि यो भूतबाट बोलेको हो पनि चिन्नुपर्छ होइन। कतिलाई थाहा हुन्छ होइन, कतिकाहीँ शैतानले पनि विभिन्न रूप धारण गर्छ। बाइबलले यतिसम्म पनि भन्छ कि शैतानले त स्वर्गदूतको रूप पनि धारण गर्न सक्छ। अर्को भाषामा चाहिँ उसले सेतो वस्त्र पनि लगाएर देखा पर्न सक्छ है। एकजना साथी हुनुहुन्थ्यो, उहाँले एकदम उहाँको प्रार्थना गर्दै गर्दाखेरि बेलुकातिर स्वर्ग जस्तो सेतो वस्त्र भएको चम्किलो चाहिँ एउटा स्वर्गदूत जस्तै आयो गरे। आउँदा आउँदा त्यसको रूपहरू माथि सुन्दरता थियो, तलबाट हेर्दै जाँदा तलपट्टि त खुट्टा चाहिँ सुँगुरको जस्तो रहेछ। भन्न चाहेको कुरा के रहेछ, कहिलेकाहीँ सेतो वस्त्र लगाएको छ भनेर विश्वास गर्ने। त्यस कारणले हामी वचन अनुसार जाँच्ने, वचन अनुसार परमेश्वरको आवाज सुन्ने। हामी जो पायो त्यसले विश्वास गरिहाल्नु पनि हुँदैन, परमेश्वरको आवाज नत्र धोकामा पर्छौँ प्रियहरू होइन। जीवनमा म आफैले पनि धेरै परमेश्वरको आवाज नसुनेर धेरै काम गर्नाले धेरै पटक म आफैले पनि धोका पाएको छु, धेरै दुःख पाएको छु होइन। अनि धेरै ठाउँमा मैले आफ्नो फसेको पनि छु धेरै ठाउँमा, भन्न चाहे जस्तै आर्थिकमा कसलाई दिने कसलाई नदिने विभिन्न कुराहरूमा है। तर अहिले चाहिँ म आफै पनि परमेश्वरको आवाज सुनेर परिपक्वताको लेभलमा छु। अहिले चाहिँ परमेश्वरको आवाज सुनेर होइन, गम्भीर भएर परमेश्वरले अगुवाई गर्नुभयो भने हामी सोच्छौँ। त्यस कारणले व्यक्ति कस्तो हो है हामीले चिन्नुपर्छ है। पास्टर जुनुसँग पनि त्यो वरदान छ। के वरदान? मान्छे चिन्ने, यो मान्छे कस्तो हो कस्तो भनेर है। कतिपल्ट हामी दयाको व्यवहार गर्छौँ सबैलाई है, दया गर्दाखेरि पनि होसियार हुनुपर्छ। हालेलुया। त्यसैले आत्मा छुट्याउने वरदानलाई चाहिँ तपाईँले तुच्छ नठान्नुहोस्। यो वरदानलाई पनि एकदमै व्यवहारमा ल्याउनुहोस्। पवित्र आत्माको अगुवाई माग्नुहोस्। पवित्र आत्मा मलाई यो वरदानहरू, पावलले यी वरदानको बारेमा किन लेख्दै थिएन? यी वरदानहरू पावलको जीवनमा चालु थिए है। चिन्न सकौँ, मान्छे चिन्न सकौँ र सही निर्णय गर्न सकौँ, सही दर्शनमा हिँड्न सकौँ है, सही व्यक्ति सही मेन्टरसिपमा सही ठाउँमा। त्यत्तिकै कोही कोही टाइम पास गरिरहेको हुन्छ, टाइम पास गरिरहेको।
है, कतिले स्वतन्त्र हौँ भन्छन् है। हामी चाहिँ परमेश्वरले राखिदिएको व्यक्ति, परमेश्वरले हामीलाई जीवनमा मान्छेहरू खटाउनुहुन्छ, अनि ती व्यक्तिद्वारा पनि हामी धेरै कुरा सिक्छौँ। त्यस कारण हामी चाहिँ मेरै गोरुका 12 टक्का मलाई कोही चाहिँदैन भनेर घमण्ड गर्नु हुँदैन। हामीलाई व्यक्तिहरू पनि चाहिन्छ परमेश्वर, तर कस्तो व्यक्ति हामीले चिन्नुपर्छ है। परमेश्वरले तपाईँको छोटो जीवन, हाम्रो छोटो जीवनमा एकदम फलदायक हुनलाई आशीर्वाद दिउन्। यूहन्नाको पुस्तकले भन्छ, यूहन्ना कति अध्याय, 15 अध्यायको 8 ले भन्छ, तिमीले धेरै फल फलायो भने मेरो पिताको महिमा हुनेछ। चाहे तपाईँ व्यापारी होस्, चाहे तपाईँ जागिरे होस्, तपाईँ सेवकाई गर्ने होस्, चाहे परमेश्वरको सन्तान होस्, जोसुकै भए पनि धेरै फल फलाउनु भयो भने परमेश्वर खुसी हुनुहुन्छ। एउटा अन्जिरको बोटले धेरै फल फलाएको थिएन, त्यो भएर उहाँले फलै थिएन, त्यो भएर उहाँले सुकिजाने आज्ञा गर्नुभयो। त्यसैले हाम्रो जीवनमा धेरै फल फलाउने, परमेश्वरको इच्छा पुरा गर्ने, परमेश्वरलाई मनपर्ने काम हामी गर्नुपर्छ। आमेन। छोटो छ जीवन, समयको सदुपयोग गर्दै अनुशासित हुँदै एकदम गम्भीर भएर आत्मा छुट्याउनुहोस्। कोसँग जाने, कहाँ बस्ने, के गर्ने, के नगर्ने, गम्भीर भएर आत्माले अगुवाई गर्नुहुन्छ। बाइबलले भन्छ रोमी 8:14 आत्माले डोर्याइएकाहरू परमेश्वरका सन्तान हुन्। हालेलुया। त्यस कारणले आत्माले डोर्याइनुहोस्, आत्मा छुट्याएर चल्नुहोस्, धोकामा नपर्नुहोस्, पछि पछुतो लाग्नुभन्दा धेरै गम्भीर हुनुपर्छ। हालेलुया। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। अहिले हामी डाँडाको प्रार्थनाबाट छौँ। हामी हिजोबाट भोलिसम्म हामी यहीँ छौँ, प्रार्थनामा रहनेछौँ माउन्टेन मिराकल प्रेयर हाउसमा। तपाईँको प्रार्थनाको विषयहरू छन् भने पनि खबर गर्नुहोला, हामी तपाईँको लागि निरन्तर प्रार्थनामा रहनेछौँ। येशूले तपाईँलाई अनुग्रह गरून्, शान्ति दिउन् र आशीर्वाद दिउन् येशूको नाममा, आमेन। जय मसीह। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्दैछ? प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। यदि आशिष लागेको छ भने आफ्ना साथीहरूलाई, आफन्तलाई, चिनेका मान्छेलाई सेयर गर्नुहोस् ताकि अरू पनि आशिषित होउन्। आमेन। अनि तपाईँले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल पनि दबाउनुहोस् ताकि हामीबाट उत्पन्न भएका यी आशिषित भिडियोहरू अनि कहिले पनि मिस नहोस्। आमेन। जय मसीह। फेरि अर्को भिडियोमा भेटौँला।